यो पटक अस्ति मात्रै बेदकोट नगरपालिका वडा नम्बर 5 को पोलखरीमा हामीले घटार आधारभूत विद्यालयको चारकोठे भवनको शिलान्यास भएको छ, त्यो काम अगाडि बढेको छ। त्यसै गरेर मुक्ति आधारभूत विद्यालयको पनि तीन कोठे भवनको शिलान्यास भएर त्यो निर्माणको काम सम्पन्न भएर अब केही दिनपछि उद्घाटन हुने कुराहरू रहेको छ। त्यसै गरेर यहाँका विभिन्न ठाउँका साना ठुला र मझौला किसिमका नदीहरू छन्, ती नदीहरूको व्यवस्थापनको कामहरू पनि हामीले गरेका छौँ र अहिले चाहिँ बर्सेला नदीमा अलिक ठुलो किसिमको नदीको तटबन्ध बनाउने काम हामीले अगाडि सारेका छौँ। त्यसै गरेर हामीले पोलखरी र सिसिया जोड्ने पक्की पुल निर्माणको काम सम्पन्न हुँदैछ र पोलखरी र सामदही जोड्ने पुलको टेन्डरको प्रक्रिया अगाडि बढेको छ र यहाँ चाहिँ धुर्सुवा र धरमपुर जोड्ने पक्की पुल निर्माणको कामको पूर्व तयारीका निमित्त त्यहाँ चाहिँ डिपिआरको काम, सर्वेको कामहरू अगाडि बढेको छ। त्यो सङ्घीय सरकारलाई पनि हामीले भनेका छौँ र प्रदेश सरकारलाई पनि हामीले भनेका छौँ। त्यसै गरेर यहाँ झोलङ्गे पुलको निर्माणको काम अगाडि बढेको छ, सिसैया र यो तल्लो धरमपुर जोड्ने पुल, यस्ता थुप्रै कुराहरू हामीले गरेका छौँ। अघि चाहिँ प्रमुखज्यूले भन्नुभएको छ। त्यसै गरेर हामीले बत्सेला मन्दिर, जुन एउटा बैजनाथ मन्दिर बत्सेला छ, त्यहाँ पनि धार्मिक पर्यटकीय क्षेत्रको सुधारका निमित्त बाटो निर्माण गर्ने कुराहरू, यो वर्ष फेरि बाटोलाई अलिक गर्ने कुराहरू, त्यहाँ चाहिँ यज्ञशाला बनाउने कुराहरू र गणेशको मूर्ति स्थापना गर्नका निमित्त हामीले बजेट व्यवस्थापन।